ब्लग नेपाल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई स्वागत छ। म ब्लगर सन्तोष भट्टराई। आज म यहाँलाई भैरवाबाट काठमाडौँसम्मको यात्रा बुद्ध एयरबाट देखेका दृश्यहरू प्रस्तुत गर्न गइरहेको छु। बुद्ध एयरको एटिआर विमानबाट भैरवाबाट काठमाडौँ आउँदाखेरिका दृश्यहरू यहाँसम्म चाहिँ प्रस्तुत गर्ने क्रममा अहिले भर्खरै मात्र Bhairahawa विमानस्थलमा काठमाडौँबाट उडेको एटिआर विमान अवतरण गरेको छ।
On board this ATR 72 aircraft. We shall reach Kathmandu in 30 minutes and we shall be flying at an altitude of 13,500 feet.
यहाँहरूले यो ATR विमान, बुद्ध एयरको ATR विमानको पङ्खा देखिरहनु भएको छ।
For your own safety, please fasten your seat.
भैरवाबाट काठमाडौँतर्फ विमान उडेको दृश्य हो यो। भैरवा विमानस्थलबाट काठमाडौँतर्फ उड्नका निम्ति स्पिड रनवेमा जानका निम्ति यो विमान अहिले गइरहेको छ, देख्न सकिन्छ। नयाँ अन्तर्राष्ट्रिय स्तरको विमानस्थल बन्दैछ भैरवा, जहाँ A320, Airbus A320 पनि ल्यान्ड गर्न सक्दछ। तर निर्माण क्रम द्रुत गतिमा हुनुपर्नेमा स्लोली भइरहेको छ। तर एउटा काठमाडौँ पछि अन्तर्राष्ट्रिय विमानस्थलको रूपमा भैरवा विमानस्थल स्तर उन्नति हुँदैछ। सरकारले नेपाल भ्रमण वर्ष 2020 मनाउने उद्घोष गरिसक्दाखेरि पर्यटकको आकर्षणको केन्द्रबिन्दु बन्ने लुम्बिनी अनि भैरवा विमानस्थल चाँडोभन्दा चाँडो निर्माण सम्पन्न होस् अनि यात्रुहरूले सहजताका साथ उडान भर्न अनि अवतरण गर्न पाउन्, यो शुभकामना दिन चाहन्छौँ। र विमानस्थल स्तरोन्नतिको कुरा गर्दा भैरवा विमानस्थल चाहिँ एकदमै दयनीय अवस्थामा छ। न त्यहाँ वेटिङमा यात्रुहरू सहज रूपमा बस्न सक्छन् वा सुविधा, वेटिङ गर्दाखेरिको सुविधा नै छ। त्यो कारणले गर्दाखेरि नेपालले भजाउने भनेको लुम्बिनी, बुद्ध, होइन, पोखरा, सगरमाथा यिनै कुराहरू हुन्। अनि त्यो भजाउने कुरा जसले चाहिँ टुरिस्टलाई आकर्षित गर्छ त्यो स्थान सुरुवात र अन्तिम पल बिताउने भनेको विमानस्थल नै हो। त्यो कारणले गर्दा अन्तर्राष्ट्रिय स्तरको विमानस्थल बनोस्। धावन मार्गमा अहिले एटिआर विमानसम्म ल्यान्ड गर्ने भएका छन्, होइन। अब एयरबस ल्यान्ड गर्ने कुरा पनि चाँडै नै सहज होस्। तर 2020 सम्म सरकारले चाहिँ एउटा राम्रो विमानस्थलको रूपमा भैरवा विमानस्थलमा स्तरोन्नति गरोस् भन्ने चाहन्छौँ। अहिले भुइँ छोडेर काठमाडौँतर्फ बुद्ध एयर उडेको छ। आकाशबाट यहाँहरूले भैरवा आसपासका घरहरू देख्न सक्नुहुनेछ। तुवालो राम्रै लागेको देखिन्छ। यो तुवालोको कारणले गर्दा टाढा टाढासम्म देखिन सकिँदैन दृश्यहरू। तर विमान काठमाडौँतिर आइरहँदाखेरि विमानको देब्रेपट्टि बस्ने यात्रुहरूले चाहिँ नेपालका हिम श्रृङ्खलाहरू सहज रूपमा राम्ररी देख्न सक्दछन्। त्यो कारणले माउन्टेन फ्लाइट नै गर्नुपर्छ भन्ने पनि छैन। भैरवा, नेपालगञ्ज, धनगढी अनि पोखरातर्फ जाने यात्रुहरूले नेपालका हिम श्रृङ्खलाहरू सहज रूपमा देख्न सक्दछन्। तर यो विमानस्थलको सिसा, यो विमानको सिसा चाहिँ अलिक धुलो भएर हो कि वा नकुसियाको कारणले गर्दाखेरि यो एकदम अलिकति फोहोर जस्तो देखिरहेको छ, डस्टी डस्टी। यहाँहरूले यसलाई सहजता रूपमा लिइदिनु होला। अहिले हामी भैरवा आसपासका स्थानहरूमा छौँ र केही क्षणपछि हामी पक्कै पनि आशा गरौँ हिम श्रृङ्खलाहरू देख्न पाइयोस्, तुवालोले नढाकोस् हिम श्रृङ्खलाहरूलाई, त्यही कामना गर्दै अगाडिका दृश्यहरू देखाउन चाहन्छु। भैरवाबाट काठमाडौँ आइरहँदाखेरि अघि मैले यहाँलाई जानकारी गराए अनुरूप यहाँले देख्न सक्नुहुनेछ विमानको देब्रेपट्टि लेफ्ट ह्यान्ड साइडमा हामीले हिम श्रृङ्खलाहरू देख्न सक्छौँ। यो महाभारत रेन्ज काठमाडौँतिर आउँदाखेरि यी हिम श्रृङ्खलाहरूले पर्यटकलाई निकै नै लालायित र मनमोहित बनाउने गर्दछ। हुन त धेरै नजिक विमान पुग्दैन, माउन्टेन फ्लाइट पुऱ्याउनु पर्ने भएको कारणले, व्यावसायिकताको कारणले गर्दा पनि हुनसक्छ। तर जति हिम श्रृङ्खलाहरू देखिन्छ मनमोहक नै देखिन्छ। हामी भैरवाबाट उडेर लगभग लगभग काठमाडौँको आसपासमा आइसकेका छौँ। यहाँहरूले देख्न सक्नुहुनेछ काठमाडौँ उपत्यकाभित्रको अव्यवस्थित सहरीकरण। विमान उडिरहँदाखेरि विमानबाट हामीले देखेका दृश्यहरू हुन्। यो यहाँहरूले देख्नुभएको दृश्य काठमाडौँ उपत्यकाभित्र पसेपछि देखिने दृश्यहरू हुन्। यति धेरै सहर अनि यति धेरै अव्यवस्थित सहरीकरण बढेको छ कि काठमाडौँमा एउटा भयावह अवस्था आउन सक्दछ।
यसरी आकर्षक मनमोहक दृश्यहरू हेर्दै 30 मिनट 32 मिनटको दौरानमा बुद्ध एयरको एटिआर विमानले भैरवाबाट काठमाडौँमा सकुशल अवतरण गराउने गर्दछ। अहिले हामी काठमाडौँ विमानस्थलको नजिक आइपुगेका छौँ। यहाँले हेर्न सक्नुहुनेछ हात्तीवन वरपरका यी घरहरू, हाउसिङ देख्न सक्नुहुनेछ, तल खोला देख्नुहुनेछ, यो मनरा खोला हो र यो भाटभटेनी डिपार्टमेन्टल स्टोर देख्न सकिन्छ। काठमाडौँ विमानस्थल नजिकै रहेको बिहार टावर हुँदै कोटेश्वर चौकी र कोटेश्वर चोकको गाडी जाम यहाँले देख्दै हामी काठमाडौँ विमानस्थलमा यसरी ल्यान्ड गर्दछौँ। भिजिट नेपाल इयर 2020 सफल होस्। भ्लग नेपालको यो भिडियो सब्सक्राइब अनि सेयर गर्न नभुल्नुहोला। च्यानल भ्लग नेपाल सब्सक्राइब गरी अरू पनि भिडियोहरू हेर्न सक्नुहुनेछ। नमस्ते।
महिला तथा दर्शकवृन्द, हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल काठमाडौँमा अवतरण गरेका छौँ। बाहिरको तापक्रम 22 डिग्री सेल्सियस छ। सिटको पेटी बाँध्ने सङ्केत बत्ती नलिपेसम्म र जहाज पुरा नरोकेसम्म कृपया आफ्नो सिटको पेटी नफुकाल्नुहोला। सिटमाथिको सामान कक्षा खोल्दा कृपया ध्यान पुर्याउन हुन अनुरोध छ। क्याप्टेन गौरव बोहरा र अन्य उडान कर्मचारीहरू बुधरको यस विमानमा हामीलाई सेवा र सत्कारको मौका दिनुभएकोमा आभार प्रकट गर्दछौँ। साथै जहाजबाट ओर्लिनु अघि आफ्नो सामानको जाँच गर्न हुन अनुरोध गर्दछौँ। शुभ दिन। Ladies and gentlemen, we have landed at Tribhuvan International Airport, Kathmandu. The outside temperature is 22 degrees Celsius. Please do not unfasten your seatbelts until the fasten seatbelt signs are switched off and the aircraft comes to a complete stop. Please be careful while opening the overhead bins. Captain Gaurav Bohra and the entire crew would like to thank you for flying with Buddha Air and look forward to serving you again. I would also like to request you to check your personal belongings before leaving the aircraft. Have a good day. Namaste.